अहिलेको सरकार पनि संवैधानिक सरकार होइन, होइन? पुरानै संविधान टेकेर फेरि चुनाव गराउन लागिरहेछ। यो फागुनमा जुन हुँदैछ नि चुनाव, यो संसदीय दलको चुनाव हो, त्यसमा पनि अब पुरानै संविधान टेकेर काम गर्दैछ। अब प्रत्यक्ष कार्यकारी चुनाव गराउनको लागि यो अहिलेको संविधानमा छैन। अब त्यो अन्तरिम संविधान बनाएर भए पनि गर्ने भनेर माग राखेको हो जेनजीले। अब हेर्नुहोस्, पुरानै संविधान टेकेर चुनाव गराउँदाखेरि त फेरि त्यही पुरानै दलका नेताहरू अहिले मार्केटमा जति पनि सलबलाइरहेको छ नि, तिनीहरू नै हो फेरि जित्ने, तिनीहरूले नै हो सिट ल्याउने, गठबन्धन गरेर भए पनि तिनीहरूले नै बढी सिट ल्याउँछन् र तिनीहरू नै फेरि प्रधानमन्त्री मन्त्री बन्ने हुन्, होइन? अहिले जो जो नयाँ युवाहरू आछन् नि, यो अहिले जस्तै हर्क साम्पाङले नयाँ पार्टी खोलेको छ, होइन? अहिले बालेन शाह, अरू के अरे रवि सबि आउला, उनीहरूले अब त हदै भए 20, 25, 40 सिट ल्याउलान्, उनीहरूलाई एउटा सानो मन्त्री दिने खाने भनेको ती पुरानै दलका पार्टीहरूले हो, मन्त्री प्रधानमन्त्रीहरू भनेको मेन मेन उनीहरूले नै चलाउने हो। भनिसकेपछि त्यत्रो आन्दोलन गरेर ल्याएको खोइ त। अब मेरो एउटै मात्रै माग चाहिँ के भन्दाखेरि पुरानो संविधानमा टेकेर काम गर्नु गलत थियो मेन कुरा। अब अन्तरिम संविधान बनाएर भए पनि प्रत्यक्ष कार्यकारी चुनाव गराएर अनि हामीले डाइरेक्ट भोट हाल्न पाउनुपर्ने के प्रधानमन्त्रीलाई। अनि चाहिँ अहिले जुन नामावलीमा आफ्नो नाम टिपाउनुहोस्, भोट कार्ड बनाउनुहोस्, मतदान गर्नुहोस् भन्ने जुन अहिले जताततै अहिले जुन विज्ञापनहरू सुनिन्छ नि, अब त्यो नगरे भइगयो नि। पुरानै संविधान टेकेर चुनाव गराउने भए भोट लिस्ट कसैले नबनाए पनि भयो, भोट नहाले नि भयो। यो विदेशमा हुने जति पनि साथीहरू यो अनलाइन मार्फत, भिडियो मार्फत जतिलाई सम्झाइराख्नु भएको छ, सजेस्ट गरिराख्नु भएको छ नि, बन्द गर्नुहोस् लु भयो। यो ए भोटिङ कार्ड बनाउनुहोस्, अहिले त नयाँ मान्छेलाई चुन्न पाउने भएको छ, गर्नुहोस् है भनेर अब नभने नि भयो। किनकि पुरानै नेताहरू उठ्छ, अब बाध्य भएर भोट हाल्नुपर्छ। त्यस्तो हुनुभन्दा बरु भोट कार्डै नबनाए चुप लगाएर बस। प्रत्यक्ष प्रधानमन्त्रीलाई आफूले भोट हाल्न पाइँदैन भनेदेखि अब भयो क्या भनेर मैले पनि भने। अब किनकि आउने पुरानै दलका नेताहरू हुन्। र अर्को कुरा, पहिल्यै प्रधानमन्त्री मन्त्री भएर पनि केही नगरेका पार्टीहरू नेताहरू छन् नि, तिनीहरूलाई पनि अब फेरि पनि खुसी भएर भोट दिनेहरूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अहिले नै। हुन त 4 महिना छ चुनाव हुन, तर पनि अहिले नै म भन्छु उहाँहरूप्रति चाहिँ, किनकि थाहा छ, थाहा भई भई त्यस्तो किन अब बाध्यता भन्छन् जो पनि, बाध्यता भन्छन् जो पनि, पार्टीमा नलागे कामै हुँदैन भनेर भन्छन् सबैलाई। मलाई पनि त्यही प्रब्लम छ, तपाईँहरूलाई पनि त्यही प्रब्लम छ। अहिले कुनै पार्टीको सदस्यता लिएको छैन भने जिल्लामा, वडामा, नगरमा कामै हुँदैन भन्छन्। पुरानैतिर फर्किने भइसक्यो।